दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। तपाईँ पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक भने अवश्य गर्नुहोला। आउनु सुरु गरौँ आजको इलामको ताजा अपडेट। नेपाली काङ्ग्रेसका डम्बर खड्काले 1643 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार सुवाङ नेवाङले 1601 मत प्राप्त गरेका छन्। साथै स्वतन्त्रका डकेन्द्र सिंह थेगिमले 437 मत प्राप्त गरेका छन् भने मिलन लिम्बूले 305 मत प्राप्त गरेका छन्। अहिलेसम्म अग्रपन्थीमा नेपाली काङ्ग्रेसका नेता डम्बर खड्का छन् भने दोस्रो स्थानमा नेकपा एमालेका नेता सुवाङ नेवाङ रहेका छन्। त्यसै तेस्रो स्थानमा डकेन्द्र सिंह थेगिम छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू भने चौथो स्थानमा रहेका छन्। इलाममा 3 वडाको मत गन्दा काङ्ग्रेसको अग्रता कायमै, सुवाङले घटाए मतान्तर। इलाम 2 को उपनिर्वाचनको मतगणनामा नेकपा एमालेका उम्मेद्वार सुवाङ नेवाङले नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्कासँगको मतान्तर घटाएका छन्। फाकफुकथाम गाउँपालिका 1, 2 र 3 वडाको मतगणना गर्दा नेवाङले काङ्ग्रेसका उम्मेद्वार खड्कासँगको मतान्तर 42मा झरेका छन्। 4181 मतगणना हुँदा काङ्ग्रेसका खड्काले 1643 र एमालेका नेवाङले 1601 मत पाएका छन् भने वडा नम्बर 1 र 2 को मतगणनामा काङ्ग्रेस उम्मेद्वार खड्का 80 भन्दा बढी मतान्तरले अगाडि रहेका थिए। गत स्थानीय निर्वाचनमा फाकफुकथामको 1 र 2 वडामा काङ्ग्रेसले जितेको थियो भने वडा नम्बर 3 को वडा अध्यक्षमा एमाले उम्मेद्वार निर्वाचित भएका थिए। यस्तै तेस्रो स्थानमा रहेका स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिङले 437 मत प्राप्त गरेका छन् भने चौथो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले 305 मत पाएका छन्। दर्शकबिन, थप अपडेट आउन बाँकी नै छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गर्दै गर्नुहोला।